नमस्कार, इलेक्सन एक्सप्रेसको यो विशेष समयमा यहाँहरूलाई स्वागत छ। अन्ततः फागुन 21 लगभग सकिएको छ। 5 बजेदेखि त जुन उद्देश्य प्राप्तिका लागि 23-24 को जेनजी आन्दोलन र त्यसपछि बनेको अन्तरिम सरकार र राष्ट्रपतिको बडो जुक्तिले गराइएको शपथ र त्यो शपथ खाएका प्रधानमन्त्री मार्फत गरिएको यो निर्वाचन अन्ततः सम्पन्न भएको छ। दोलखा एक ठाउँमा अहिले मतदान जारी छ, किनकि दिउँसो मतदान केही समय स्थगित भएको थियो। त्यो बाहेक अन्य ठाउँमा मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगले भर्खरै मात्र पत्रकार सम्मेलन गरेको छ। देशभरमा 60% मतदान भएको छ। 60% मतदाताले मतदान गरेका छन्। 1 करोड 90 करिब 90 लाखको हाराहारीमा रहेका मतदाता मध्ये 60%ले मतदान गरेका छन् र मतदान सम्पन्न भएको छ। मतपेटिका बाँधेर मतगणना स्थलसम्म पुर्याउने कार्य अहिले जारी छ। यति बेला स्टुडियोमा सहकर्मी प्रकाश गिरी र म उपस्थित भएका छौँ। आज बिहानदेखि लगातार रूपमा ग्लोबल टेलिभिजनले तपाईँहरूलाई निर्वाचन अपडेट गराइराखेको छ, मतदानको अपडेट गराइराखेको छ। अब मतगणनाको समय पनि केही समयपछि सुरु होला। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्रमा आजदेखि मतदान मतगणना सुरु हुनेछ। त्यसैगरी झापा क्षेत्र नम्बर 5 जो इपिसेन्टर भनेर भनिएको छ, त्यहाँ पनि आजै रातिदेखि मतगणना सुरु हुने भनिएको छ। सहकर्मी प्रकाश गिरीसँगै म उपस्थित भएको छु। अब हामी यो बसाइमा अहिलेसम्म भएका गतिविधि, अब हुने गतिविधिका बारेमा चर्चा गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। अब लगभग लाग्छ मौन अवधि पनि सकिएको छ, त्यसपछि अब हामी खुलेर कुराकानी गर्नेछौँ। प्रकाशजी, के भयो आज बिहानदेखि हामी लगातार दर्शकहरूलाई जानकारी गरिरहेका छौँ 82 फागुन 21 को निर्वाचन।
नारायणजी, बडा उत्साहपूर्ण ढङ्गबाट मतदानको सुरुवात भएको थियो र बिचतिर आइसकेपछि यो अलिकति खस्कियो, अलिकति मत खस्ने क्रम जसै दिउँसो हुँदै गयो अलिकति कम हुँदै गयो र हाम्रा सहकर्मीहरूले जति ठाउँबाट, हाम्रा साथीहरूले जति ठाउँबाट खबरहरू दिनुभयो कि उत्साह कम देखियो है मतदान केन्द्रमा भनेर। हामीलाई लाग्यो कि घाम लागेको छ होइन, त घाममा मानिसहरू आउन अल्छी गरे कि साँझ पख आउँछन् कि भनेर, होइन रहेछ। अहिले निर्वाचन आयोगले करिब 60% मत खस्यो भन्ने उसले रिपोर्ट दिएको छ। यो प्रारम्भिक रिपोर्ट हो उसको र यो करिब 60% भन्ने कुराबाट बुझ्न सकिन्छ सरकारले अर्थात् पास मार्क ल्याएको छ है, पास मार्क भन्दा यो फर्स्ट डिभिजन मार्क ल्याएको छ भनौँ। त्यस हिसाबले यसलाई ठिकै छ भन्न सकिन्छ। महत्त्वपूर्ण कुरा चाहिँ नि देशभरको 164वटै निर्वाचन क्षेत्र, एउटा निर्वाचन क्षेत्रमा त अगाडि नै एउटा आइसकेको थियो।
अलरेडी नै
त्यो निर्वाचन क्षेत्रहरूको कुरा गर्दाखेरि चाहिँ नि यसलाई शान्तिपूर्ण निर्वाचन भएको भन्नुपर्छ नारायणजी।
विगतको भन्दा अहिलेको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको भनेर बुझ्न सहज छ।
किनभने दोलखामा एउटा थोरै एउटा हवाई फायर भयो, मतपेटिका सिज गर्ने काम भयो, सेनाले त्यसलाई नियन्त्रणमा लियो। अहिले त्यहाँ मतदान सुरु भएको छ, अब केही बेरमा सकिएला सायद, सानोमा धेरै ठुलो मत छैन त्यहाँनिर। बाँकी ठाउँमा त्यस्तो खालको समस्या भएको हामीले देखेनौँ र यो एउटा मलाई गजब लाग्यो, राम्रो लाग्यो मलाई।
अर्को कुरा फेरि अहिलेको आजको मतदानमा जति पनि मतदान भयो मतदान स्थलमा र केही मतदान स्थलहरू त्यस्ता पनि भए दर्शक महानुभावहरू, जस्तै दाङमा, ओखलढुङ्गामा लगायतका विभिन्न ठाउँमा त्यस्ता मतदान स्थलहरूमा, मतदान केन्द्रहरूमा मतै खसेनन्। कर्मचारीहरू, निर्वाचनमा खटिएका सुरक्षाकर्मीहरू रित्तो मतपेटिका बोकेर फर्किन बाध्य भएका छन्।
ओहो,
नो भोटको जुन अघि पनि निर्वाचन प्रमुख निर्वाचन अतिरिक्त कार्यवाहक निर्वाचन आयोग भन्नुभएको थियो कि यो निर्वाचन आयोगको जिम्मेवारी हो।
कार्यवाहक निर्वाचन आयुक्तले भन्दै हुनुहुन्थ्यो हो, मतलब उहाँहरूले भोट नहाल्नुको कारण उहाँले तर्क पनि दिनुभएको छ, सरकारले केही प्रतिबद्धता जनाएको थियो, पुरा भएन,
बडा मिठो तर्क थियो, पुरा भएन, त्यसपछि भोट खसालेनन्।
उहाँहरूले भोट खसाल्नु भएन उहाँ
त्यो मतदाताको आफ्नो अधिकारको कुरा हो, त्यसमा हामी प्रेसर गर्न मिल्दैन।
हो। र उहाँले चाहिँ सम्बोधन कसरी गर्ने भन्दा त यो त सरकारले गर्ने कुरा हो,
निर्वाचन आयोगको त्यो त्यसमा कुनै जिम्मेवारी छैन।
उहाँबाट सरक्क सर्किनु भएको छ।
तर अर्को कुरा फेरि आज यही निर्वाचन आयोगकै प्रेसमिट अन्तिमकै कुरा गरौँ कि सञ्चार माध्यमका साथीहरू त्यहाँ उपस्थित हुनुभएको थियो, जिम्मेवारीपूर्वक प्रश्नहरू पनि गरिराख्नु भएको छ र त्यहाँ अतिरिक्त के अरे कार्यवाहक निर्वाचन आयुक्तले भन्नुभयो कि प्रमुख निर्वाचन आयुक्तले यो प्रश्न तपाईँहरूले किन गर्नुभयो भनेर प्रश्न गर्नुभयो नि। हिजोसम्म निर्वाचन हुँदैन भनेको आज कसरी निर्वाचन भयो यति उत्साहपूर्वक, बडा विचित्रको क्वेसन गर्नुभयो उहाँले।
नारायण चाहिँ मलाई त्यो प्रश्नको बारेमा प्रश्न गर्नुभन्दा पनि मलाई अर्को एउटा रोचक जानकारी छ। जस्तै हामी मत खसेन, मत कम खस्यो, उत्साह कम भयो भनेर जसरी चर्चा भइराखेको छ दिनभरि, तर कुरा त्यो मात्र पनि होइन, एउटा बडा गजबको ठाउँ छ, जस्तै यो दिनभर चर्चामा रह्यो दोलखा, साँझ पनि अहिले पनि तपाईँको चर्चामै छ क्या।
चर्चामै छ,
दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 100% 100% मत खसेको छ।
मत खस्या छ
बडा गजब
होइन? कति
मानिलिनुहोस्, एकजना मतदाता थिए र एकजनाले मत हाले पनि त 100% भयो, 5000 थिए र 5000ले हाले पनि 100%। कुरा सङ्ख्यामा होइन, 100%। कोही एकजना त बिरामी पनि पर्न सक्थ्यो नि,
सक्थ्यो नि, तर त्यहाँ कोही पनि 100% मतदाता उपस्थित भएर मतदान गरेका छन्।
100%। मैले चाहिँ त्यो गाउँपालिका, यो बिगु गाउँपालिका वडा नम्बर 1 का मतदाताहरूलाई सलाम गर्न मन लाग्यो क्या मलाई चाहिँ, किनभने यति मजाले उहाँहरूले त्यहाँ गएर मतदान गर्नुभएछ, आफ्नो मत जाहेर गर्ने कुरा नि त होइन, म मेरो अधिकारको प्रयोग गर्छु भनेर।
पक्कै पनि लोकतन्त्रको भरपूर प्रयोग।
वाह, होइन भन्नुहोस् त, तपाईँलाई रोचक लागेन यो कुरा?
पक्कै पनि 100% मत खस्नु भनेको चान्चुने विषय होइन।
चान्चुने विषय होइन त्यो।
यो सबै कुरा छ र अहिलेको पर्यवेक्षकहरू, सुरक्षाकर्मी, कर्मचारी र मतदाता र दलहरूले भनेका आधारमा अहिलेको यो निर्वाचन आयोगले अनुमान गरेको 60% मत खसेको छ भनेर भन्दै गर्दाखेरि यो सबैको आधारमा हेर्दाखेरि बिहानदेखि अहिलेसम्म छिटफुट घटना बाहेक विगतका निर्वाचनभन्दा यो निर्वाचन अत्यन्तै शान्तिपूर्ण, निष्पक्ष भयरहित रूपमा चाहिँ सम्पन्न भएको छ भनेर निर्वाचन आयोगले स्पष्टीकरण दिएको।
हो, शान्तिपूर्ण छ। अब यसमा निर्वाचन पर्यवेक्षकहरूको रिपोर्टहरू पनि आउलान्, उनीहरूले आफ्ना भनाइहरू पनि राख्लान्, उनीहरू किनभने पर्यवेक्षण गरेका छन्, हरेक निर्वाचन क्षेत्रको सूक्ष्म अध्ययन गरेका छन् उनीहरूले, त्यसलाई कुरौँ हामी, केही छैन, केही समस्या छैन। हामीले दोलखाको अघि कुरा गऱ्यौँ, मसँग सोलुको पनि छ क्या, दोलखा सँगैको जिल्ला हो नि त सोलु होइन। यो हिमाली जिल्लाको बारेमा धेरैवटा प्रश्न गरिएको थियो, खास गरी निर्वाचन घोषणा भए लगतै 15वटा हिमाली जिल्लामा कसरी मतदान गर्ने भनेर बडा मजाले प्रश्न गरिएको थियो क्या। कोहीचोटि हामीले पनि प्रश्न गऱ्यौँ, हिउँ पर्छ होइन, चिसो होला, मौसम के गर्ने भनेर होइन।
मौसम नराम्रो होला, चिसो होला।
यद्यपि चुनाव भएको छ, तर त्यहाँ एउटा इन्ट्रेस्टिङ छ, जस्तै सोलुखुम्बुमा कुल मतदाता 85,515 जना रहेछन् यहाँको कुल मतदाता, त्यसको 48% मत खसेछ नारायणजी, हेर्नुहोस् होइन। त्यो भने मतलब चाहिँ अङ्कमा ल्याउँदा 41,401 मत खसेको छ, हेर्नुहोस् है, 48% भोट खसेको छ त्यहाँनिर, मतलब भोट कम खस्यो त्यहाँ, कम खस्यो।
कम खस्यो, सोलुखुम्बुमा कम खस्यो,
यसको अर्थ के हो मेरो विचारमा, यसको अर्थ के हो भन्नुहुन्छ भने जस्तै कुल मतदाता 85,515 थिए र त्यसमध्येको 60%, 70 या 80% मत खस्थ्यो भनेदेखि एउटा अनुमान गर्न सकिन्थ्यो कि कसले जित्ला, कसले हार्ला, भोट कता जाला, के गर्ला भनेर। एक त मत नै कम खसेको छ होइन, 48% मात्रै मत खसेको छ,
कम खसेको छ। त्यसमा परै सबै उम्मेदवारहरूले बाँड्नु पर्नेछ त्यो 48,000मा कतिजना सङ्ख्यामा हुनुहुन्छ?
बाँड्नु पर्नेछ। अब यो 41,401 भोट खसेको छ, यसमा बदर कति होला, मानिलिनुहोस् एक भोट पनि बदर भएन भनेदेखि पनि त 41,401 भोट सबै उम्मेदवारहरूलाई बाँडिनेछ। अनुमान गर्नुहोस् जित्नेले कतिले होला
5 दल मात्रै प्रतिस्पर्धामा छन् भने पनि उनीहरूको मत 10,000, 10 दल छ भने प्रत्येक दलले 8,000 भनेको त्यसमा 8-9 हजार 10,000 मत ल्याउनेले जित्छ।
होइन। अच्छा, मतलब मलाई चाहिँ लाग्यो के भन्दाखेरि यसपालि मत चाहिँ कम खसेको छ, कम खसेको छ, किनभने निर्वाचन आयोगले पनि करिब 60%, 60 पनि भनेको छैन नि त।
कम खसेको छ 60%। तर सुरुमा त हामीलाई पनि अलिकति अप्ठ्यारो लाग्यो नि त प्रकाशजी।
मलाई त सुरुमा के लाग्दै थियो, यो 50% पनि पुग्छ कि पुग्दैन भनेर डर लाग्दै थियो।
तर बिहानको रफ्तार हेर्दाखेरि धेरै राम्रो थियो, तर बिचमा दिउँसोको समयमा हामी त अनुमान पनि गऱ्यौँ गर्मी लागेको छ, त्यही भएर नजानु भएको होला मतदाताहरू।
हो,
हेर्दा हेर्दै मतदाताको उपस्थिति अलिकता न्यून हुँदै जाँदाखेरि ओहो, लोकतान्त्रिक विधिमा जुन यत्रो लगाएर, यत्रो मेहनत लगाएर, यत्रो खर्च गरेर निर्वाचन गरिएको छ, कतै यो निर्वाचनलाई मान्यता पाउने मतदान हुन्छ कि हुँदैन भन्ने शङ्का थियो, तर अन्तत भयो, जे भयो भयो।
गरेर शङ्का।
अब यो जुन बिहानदेखि हाम्रा जिल्ला सहकर्मीहरू, सञ्चारकर्मी साथीहरूले हामीलाई जसरी रिपोर्टिङ गरिराख्नु भएको छ विभिन्न जिल्लाबाट, सुरुमा सर्लाहीमा केही यसो झडप जस्तो भयो होइन, र एक ठाउँमा त अचम्म भएछ, सुरक्षाकर्मीले बोकेको जुन हतियार छ त्यसबाट निस्किएको गोलीबाट चाहिँ मतपेटिका छेडिएर चारवटा मतपत्र चाहिँ बदर भएको, यस्ता यस्ता खालका घटनाहरू देखिए, सुनिए।
देखिए हो।
तर त्यस्तो खालको उच्छृङ्खल गतिविधि, त्यस्तो खालको गतिविधि सुन्नमा आएन। एउटा तपाईँले भने जस्तो दोलखामा अलिकता हवाई फायर गर्नु पर्यो र मतदान स्थगित गर्नु पर्यो।
हो हो।
अहिले त्यो मतदान अहिले चाहिँ सुरुवात भएको छ र धेरै ठाउँमा अहिले यो कुरा आइराखेको छ। र सँगसँगै अहिले मतपेटिका सङ्कलनको कार्यसँगै दुर्गममा अहिले एकदमै राम्रो व्यवस्थापन गरिएको छ। दुर्गमबाट हेलिकप्टरहरूलाई चाहिँ हेलिकप्टर खटाइएको छ, हेलिकप्टर सञ्चालनमा ल्याइएको छ र त्यहाँबाट मतपेटिका ढुवानी गर्ने, जुन मतदान गरेको मतपेटिका छ,
ढुवानी गर्ने। अघि अघि प्रेस मिटमा पनि निर्वाचन आयोगले भनेको छ कि दोलखादेखि बझाङसम्म केही त्यस्ता ठाउँहरू छन् जहाँबाट चाहिँ हेलिकप्टरबाट मतपेटिका सुरक्षित स्थलसम्म हामी ल्याउनेछौँ भनेर, त्यसको हामी चाहिँ नि तुरन्त कार्यान्वयनमा जानेछौँ भनेर। किनभने अब सबैभन्दा सुरक्षा दिनुपर्ने विषय नै त्यो मतपेटिका हो।
मतपेटिका छ।
सबैको मत तपाईँको त्यहाँ गएर जम्मा भएको छ।
6000 भन्दा धेरै उम्मेदवारहरूको भविष्य, देशको भविष्य त्यही मतपेटिकाभित्र मतदाताले दिएको मत सुरक्षित छ। त्यसलाई सुरक्षित गर्न सकिएन भने बर्बादीतर्फ जानेवाला छ। त्यसकारण आफ्नो डिसिजन गरिसक्नु भएको छ, कसलाई दिनुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर मतपेटिकामा मत सुरक्षित छ, त्यसलाई सुरक्षाका साथ मतगणना स्थलसम्म ल्याउनु पर्नेछ र सुरक्षाका साथ त्यसलाई गणना गर्नुपर्नेछ र त्यसपछि त्यसलाई परिणाममा बदल्नु पर्नेछ र त्यसपछि उम्मेदवार चयन गर्नुपर्नेछ।
जोइन गर्नुपर्ने छ। अहिले चाहिँ जस्तै अब निर्वाचन आयोगले अब धेरैवटा ठाउँहरूबाट मतपेटिकाहरू सङ्कलन गर्न थालेको छ। तिनलाई मत गणना स्थलसम्म ल्याउनको लागि उसले कोसिसहरू जारी गरिसकेको छ। सम्भवतः आजै रातिदेखि अलि अबेरदेखि मतगणनाहरू हुनेछ सुगम स्थलहरूमा।
पहिला गाडीमा लान्थ्यो, अहिले यसरी लानु थाल्छ क्या।
र केही ठाउँहरू जस्तै अब अलिकति रुकुम पूर्वको यहाँ हेर्दैछु मैले, मतगणना भोलि भनेको छ, मतलब भ्याइँदैन होइन, सिधा कुरा छ त्यो, भ्याइँदैन होइन।
भोलि
अब अन्य कुराहरू छन् जस्तै तुरुन्तै हुने ठाउँहरू जस्तै काठमाडौँका उपत्यकाहरूमा होइन, अब भनौँ भक्तपुर, ललितपुर, काठमाडौँ यी चिजहरूमा तुरुन्तै हुन सक्ने भए, सुगम ठाउँहरूमा तुरुन्तै हुन सक्ने भए, बाँकी कुरामा भोलि गर्ने भनेको छ।
काठमाडौँ 10वटै निर्वाचन क्षेत्र।
र निर्वाचन आयोगले उसको अब हुन त अलिकति महत्त्वाकाङ्क्षी पनि लाग्न सक्ला त्यो कुराहरू, तर 24 घन्टाभित्र हामी परिणाम दिइसक्नेछौँ भनेको छ उसले। कन्फिडेन्ट क्या, मतलब अघि कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले बोल्दाखेरि पनि अब मतदान त भइसक्यो, अब सबैभन्दा धेरै उत्सुकता मत परिणामको बारेमा सुन्ने हुन्छ, यस कारणले हामी विलम्ब नगरिकन मतगणनातिर लाग्छौँ, परिणाम छिटो ल्याउनेतिर लाग्छौँ भनेर उहाँले जसरी भन्नुभयो त्यो सुन्दाखेरि चाहिँ नि उहाँहरू पनि एउटा हतारोमा हुनुहुन्छ र छिटै परिणाम दिउँ, किनभने आम मानिसहरूमा असाध्यै धेरै उत्सुकता छ भनेर त्यसलाई तदारुकता अपनाउन खोजेको देखेँ मैले, जुन मलाई राम्रो लाग्यो नारायणजी।
पक्कै पनि यो निर्वाचन सम्पन्न गर्नलाई अघि पनि भनेका थियौँ र हरेक दलहरूले आफ्नो विज्ञप्ति मार्फत हुन्छ कि आफ्नो स्टाटस मार्फत हुन्छ, सरकारलाई धन्यवाद, आयोगलाई धन्यवाद र बधाई दिएको अवस्था छ। र सँगसँगै अहिले यो बेलामा हामी भन्नै पर्ने हुन्छ 23-24 को घटनालाई सम्झिएर, र यदि राष्ट्रपतिले यो कदम नचालेको भए, प्रधानमन्त्री यदि नियुक्ति नगरेको भए, बडो जुक्तिले यो अन्तरिम सरकार गठन नगरेको भए अहिले यो परिवेश हुने थिएन।
ओहो।
केही नेताहरूले भनेका छन्, महिला प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई आमा भनेर सम्बोधन गरेका छन् र भनेका छन् कि लोकतन्त्रले जितेको छ, संविधानको रक्षा भएको छ। बडो जुक्तिले सानो छिद्र बनाएर जुन संविधानलाई नमारेर अलिकता घाइते जस्तो बनाएर जुन परिवेशमा 6 महिनाको यो सरकार सञ्चालन भयो र विभिन्न अड्कलबाजीहरू भए, आकलन भए, निर्वाचन हुँदैन, निर्वाचन हुँदैन, निर्वाचन सम्भवै छैन, कुनै हालतमा सम्भव छैन, तयारी छैन, सुरक्षा शान्ति सुरक्षा छैन। यो बिचमा पनि प्रधानमन्त्रीको त्यो सक्रियता, त्यो सबै चिज हेर्दाखेरि चाहिँ यति बेला सरकारलाई स्याल्युट गर्न मन लागिराखेको छ।
खास गरी यो चुनावमा जति सक्रियता प्रधानमन्त्रीको देखियो त्यो बडा महत्त्वपूर्ण कुरा छ, किनभने धेरै मानिसहरूले शङ्का व्यक्त गरिरहेका थिए अलि अगाडिसम्म भने भनौँ न 15-17 गतेसम्म पनि हुँदैन कि क्या हो चुनाव, हुँदैन कि क्या हो भनिराखेका थिए मानिसहरूले। अन्ततः चुनाव भएको छ, त्यो भनेको सरकारको सक्रियताले हो। सरकार फेरि कस्तो अप्ठ्यारोमा थियो नारायणजी कि जस्तै प्रधानमन्त्री हुनुहुन्छ, केही मन्त्रीहरू छन् र केही मन्त्रीहरू थिए जो चाहिँ नि बडा जुल्फी हल्लाएर चाहिँ हामी चुनाव गराएरै छाड्छौँ, हामी जिम्मेवारी पुरा गराएरै छाड्छौँ भन्दै थिए। कतिपय हाम्रा सगोत्री पनि थिए है, भन्दा अप्ठ्यारो लाग्ने है।
अब गजबको साथ भागिदिए साथीहरू सबै भागिदिइसके,
तर जिम्मेवारी छोडेर भागिदिए क्या साथीहरू। मलाई अप्ठ्यारो लाग्छ क्या नारायणजी, जो मान्छे जिम्मेवारीबाट भाग्छ पत्याउन सकिने नारायणजी, चाहे जुनसुकै ठुलो पदमा पुग्नुहोस् तपाईँ, त्यो मेरो मतलबको विषय हो।
गाह्रो हुन्छ। तर प्रधानमन्त्रीको बारेमा एउटा स्ट्याटस देखेँ कि मैले प्रकाशजी,
र प्रधानमन्त्रीलाई कस्तो अप्ठ्यारो थियो कि एउटा मन्त्री आउँछ छोडेर जान्छ, अर्को आउँछ छोडेर जान्छ, चार चारजना मन्त्रीहरू छोडेर जाँदा त्यो प्रधानमन्त्रीलाई कस्तो भयो होला, मैले यसो सोचेको क्या होइन।
भनेको त्यस्तो परिस्थितिमा पनि
73 वर्षको एउटा चाहिँ वृद्ध मानिस जो चाहिँ नि एउटा पेसागत रूपमा राजनीतिज्ञ पनि त होइन, त्यो मान्छेलाई रिस्कसँग खेल्ने आदत कम हुन्छ क्या पोलिटिसियनभन्दा बाहिरको मान्छेसँग।
होइन।
त्यो मान्छेलाई एउटा आउँछ म त हिँडेँ हजुर भन्छ, अर्को आउँछ म गएँ हजुर भन्छ, अर्को आउँछ टिकट फिक्स गरेर आउँछ, अर्को आउँछ ओहो मलाई काम गर्न नदिने म त हिँडिदिएँ भन्छ। तर
कति पनि विचलित नभइकन आफ्नो कार्यक्षमता कुशलता प्रदर्शन गरेका प्रधानमन्त्री सुशीला कार्की।
त्यो त महत्त्वपूर्ण कुरा हो नि नारायणजी।
त त्यही भएर अहिले मैले एउटा स्ट्याटस पढ्दैछु सुशीला कार्कीको बारेमा।
मलाई चाहिँ त्यो किनभने हरेक मानिसलाई समयले तपाईँको चाहिँ परीक्षा लिइरहेको हुन्छ क्या। यो समयको परीक्षामा चाहिँ प्रधानमन्त्री सुशीला कार्की खरो उत्रिनु भएको छ।
धेरै खरो मजाक भयो प्रधानमन्त्रीको, तर टुट्नु भएन, कति पनि आतिनु भएन र दबाब आयो तर झुक्नु भएन, अवरोध आयो तर रोक्न सकेन कसैले पनि, र वचन दिनुभयो पुरा गर्नुभयो। जुन वचन राष्ट्रपतिले चिठी मार्फत दिनुभएको थियो, जुन वचनबद्धता उहाँलाई सङ्कल्पका साथ ल्याइएको थियो, अन्ततः तोकिएकै मितिमा आज निर्वाचन सम्पन्न भएको छ।
त्यो भनेको धेरै महत्त्वपूर्ण कुरा हो। र प्रधानमन्त्रीले पनि अब यति धेरै प्रशंसा खानु रहेछ, उहाँ पनि भाग्यमानी हुनुहुन्छ। किनभने गाली र आलोचना उहाँले प्रशस्त यो बिचमा खाइसक्नु भएको थियो।
धेरै खानुभयो, धेरै खानुभयो,
अहिले आएर 6 महिनामा म निर्वाचन गराउँछु भन्ने उहाँको जुन प्रतिबद्धता थियो पुरा गर्नुभयो। यो वचनको पुरा गर्ने मान्छेलाई, वचनको पक्का मान्छे मलाई चाहिँ मनपर्छ।
पुरा गर्नुभयो। तर अहिले बाहिर के भनिएको छ भने पढे लेखेको मान्छे बुद्धिजीवी यदि राज्य सञ्चालनमा गयो भने देश बनाउने रहेछ, देशमा केही गर्ने रहेछ भन्ने चाहिँ अब नेताहरूले धेरैले भनिराखेका छन्, जेनजीहरूले पनि भन्छन्। सुशीला आमाले चाहिँ राम्रोसँग देखाइदिनु भयो, महिलाको हातमा यदि घर पर्छ भने त्यो घर राम्रो हुन्छ, राम्रो महिलाको हातमा पर्यो भने। नभन्दै सुशीला आमा, सुशीला कार्की प्रधानमन्त्री,
तर यो नेपाल यस्तो देश हो नारायणजी, यो धेरै प्रशंसा गरेर तुरन्तै थेचार्ने पनि देश हो है फेरि।
यो त हामी देखिएर, तर आजको दिनलाई मैले
होइन तपाईँको आज होइन एकछिन प्रशंसा गर्ने र एकछिनपछि फेरि धारे हात लगाउने पनि देश हो। त्यसैले यहाँ देवत्वकरण र दानवीकरण सँगसँगै हुने भएको हुनाले अलिक सचेत हुनुपर्छ। यद्यपि ठिक छ, यो प्रसङ्गमा सुशीला कार्कीको सरकारलाई धन्यवाद म यति मात्रै भन्न चाहन्छु। अलिकति अगाडि बढौँ। जस्तै हामी कहाँ चाहिँ नि राम्रो मात्रै छैन, नराम्रो पनि छ, नराम्रो मात्रै पनि छैन, राम्रो पनि छ।
राम्रो पनि छ।
किनभने अघि दिउँसो घाम लागिरहेको थियो, अब चाहिँ नि साँझ पर्न थालिसकेको छ होइन त, अब रात पर्छ त यो दिनरात सबै भइ नै रहन्छ। यो प्रकृतिको नियम नै हो। अब अघि हामी मत खसेन भन्दै थियौँ, अलिकति त्यसपछि खस्यो भन्दैछौँ। कैयौँ ठाउँ यस्ता पनि रहे जहाँ एक मत खसेन, रित्ता ढ्वाङ बोकेर निर्वाचन अधिकृतहरू फर्के। जस्तै दाङमा
दाङमा दाङको दुईवटा मतदान स्थलबाट
स्थलबाट अर्को एउटा ठाउँ रह्यो ओखलढुङ्गाको माने भन्ज्याङ, त्यहाँबाट 4 भोट खसालेको, त्यो पनि कर्मचारीले त्यो ढ्वाङ बोकेर कर्मचारी नै फर्किए, किनभने स्थानीयले मतदान गरेनन् है।
माने भन्ज्याङमा समानुपातिकमा कर्म फर्किएको अवस्था छ, गरेनन्।
यो बुझ्न जरुरी छ यो कुराहरू जस्तो लाग्छ मलाई।
भनेको जुन नो भोटको जुन कुरा आइराखेको थियो, अघि निर्वाचन आयुक्त प्रमुख निर्वाचन कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो कि नो भोटको व्यवस्था हाम्रो कानुनमा छैन, तर निर्वाचन आयोगले भोट खसाल्नुहोस् भनेर दबाब दिन पनि सक्दैन, होइन?
हो हो।
कानुनमा यदि परिमार्जन गर्ने हो भने त्यो राइट छ, तर अब उहाँले भोट खसाल्नु भएन भने किन खसालिनस् भनेर हामीले प्रश्न सोध्ने अधिकार पनि छैन।
अब त्यो त हरेक व्यक्तिलाई किन भोट हाल्न गएनौ भनेर सोध्न त मिलेन।
मिलेन,
भोट हाल्न जाऊ भन्न मिल्यो, आग्रह गर्न मिल्यो, हात समातेर लगेर स्वस्तिक चिन्ह लगाइदिनु त मिलेन नि।
मिल्यो, मिलेन नि, भनेको उसको अधिकारको कुरा हो नि, गोप्य मतदानको कुरा हो, उसको स्वेच्छाको कुरा हो, अधिकारको कुरा हो।
अब यद्यपि अब यो मतदानको यो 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 क्रम सकिएको छ, अब मतगणनाको कुरा छ र मत परिणामको कुरा छ। अब चुनावका त तीनवटा चरण हुन्छ नि त, हैन? मतदान, मतगणना, मत परिणाम, हैन?
परिणाम
अब यतिन्जेल चाहिँ नि मतपेटिका सङ्कलन र मतगणनाको चरणमा छौँ हामी। अब मतपेटिका सङ्कलन गर्ने, त्यसपछि मत परिणाम ल्याउने, गण्ने, अनि त्यसपछि ल्याउने। अब त्यो मतगणनाको लागि पनि जस्तै मतदान केन्द्रहरूमा, हैन, मतगणना स्थलहरूमा त्यो पनि तयारी, सीसीटीभी पनि राखिएको छ, तारजाली पनि राखिएको छ,
छ, सुरक्षाकर्मी व्यवस्थित रूपमा राखिएको छ।
सुरक्षाकर्मीहरू पनि राखिएको छ। अब भनेको त्यसको इन्तजाम पूर्वाधार चाहिँ तयार पारिएको छ। यस कारणले अब त्यसको पनि साह्रै धेरै तनाव छ जस्तो मलाई लाग्दैन। अब धेरै ठाउँहरूमा जस्तै झापामै अहिले सर्वदलीय बैठक हुन आँटेको छ, अनि त्यसपछि सर्वदलीय बैठकबाट सहमति कायम गर्ने, एजेन्टहरू राख्ने, त्यसपछि मतगणना सुरु गर्ने, होइन?
आजै साँझदेखि मतगणना हुनेछ भनिएको छ। सुरु गर्ने।
यो एउटा चाहिँ नि क्रम सुरु हुनेछ। अनि त्यो भइसकेपछि अगाडि बढिहालिनेछ। अलिकति कुरा नारायणजी, जस्तै अब यो चाहिँ नि भयो, अब के हुँदैछ भन्ने कुरा होइन। त्यसपछि विजय माला पहिरिनेछन् एक थरी, एक थरीले जुलुस गर्नेछन्, एक थरीले सम्भवतः धाँधली भयो पनि भन्न सक्नेछन्।
धाँधली मात्रै होइन, अन्तर्घात भयो पनि भन्ने छन्, अन्तर्घात भयो भन्ने पनि छन्। किनभने निर्वाचनमा अन्तर्घात सामान्य कुरा हो, तर अहिले पछिल्लो समय हामीले देखेको ग्राउन्ड जिरोबाट आउँदै गर्दा र अहिले इलेक्सन एक्सप्रेसको यो मतदान सकिसकेपछिको यो मौन अवधि पनि लगभग सकिएको अवस्थामा हामीले भन्नै पर्ने हुन्छ कि राजनीतिक बेइमानी नेताले मात्रै गर्दैनन्, राजनीतिक बेइमानी कार्यकर्ताले पनि गरेका छन्, जनताले पनि गरेका छन्।
गरेका छन्। अब अहिले त धमाधम हामी यहाँ स्टुडियो छिर्दै गर्दा धमाधम फोनहरू आउन थालिरहेको छ नेताहरूको, ए यहाँ त यस्तो हो नि, ए त्यहाँ त त्यस्तो हो नि। मतलब अब ठिक छ, अहिले त्यो कुराहरू डिस्क्लोज नगरौँ, तर कहाँनिर पुगौँ भने एउटा कुरा मलाई सुन्न मन लागिरहेको छ नारायणजी यति बेला चाहिँ आएर, किनभने यो हामीले यसपालिको चुनावको एपिसेन्टर भनेर झापालाई भन्यौँ। झापामा त्यो मतपेटिकाहरू सिल गर्ने, मतगणना स्थलसम्म ल्याउने, सर्वदलीय बैठक बस्ने, यो चरणमा छ अहिले। यतिन्जेल तपाईँ र म अहिले कुरा गरिरहेको बखतमा यतिन्जेल त्यो चरणमा रहेको छ।
अब झापामा 61% मत चाहिँ खसेको छ 5 नम्बर क्षेत्रमा 61% मत खसेको छ र त्यो 61% मत भनेको यसभन्दा अगाडि 70 एभब थियो, भनेको माथि थियो 79मा।
त्यसपछि माथि थियो
अहिले चाहिँ 61 हुँदै गर्दाखेरि हामीले चर्चा पनि गरिरहेका थियौँ क्षेत्र नम्बर 5 के होला भन्ने, अब सबैलाई चासोको विषय पनि छ।
चासोको विषय पनि छ। त अलिकति चासो मलाई यो पनि लागिरहेको छ, दिउँसो अलिकति छुसुको त म सुन्दै थिएँ, तर मतदान अब हुन त उम्मेदवार झापाको हो केपी ओली, नेकपा एमालेको अध्यक्ष, झापा क्षेत्र नम्बर 5 को उम्मेदवार, प्रधानमन्त्रीको पनि उम्मेदवार होइन। उहाँले त्यो मतदान चाहिँ नि भक्तपुरमा गर्नुभयो होइन त। त्यहाँ गरिसकेपछि उहाँले 3-4 मिनटको सम्बोधन गर्नुभएको छ। मलाई एकचोटि चाहिँ अब यो चाहिँ सम्झना पनि गराउनुपर्छ, किनभने त्यतिको नेताहरूले बोलिसकेपछि इतिहासमा रेकर्ड हुने गरी के के बोल्नु भएको रहेछ त्यो कुराहरू भनेर मलाई चाहिँ त्यो अलिकति सुन्न पनि मन लागिरहेछ नारायणजी।
पक्कै पनि दर्शकहरू, हामी भक्तपुरमा आएर केपी शर्मा ओलीले जुन मतदान गर्दै गर्दाखेरि जुन अभिव्यक्ति दिनुभएको छ मतदान सकिसकेपछि, त्यो अभिव्यक्ति दिने हामी प्रयास गर्नेछौँ र त्यसबारेमा हामी अहिले एकैछिनपछि उहाँले के बोल्नुभएको थियो अलिकता सारांशमा त हामीलाई थाहा छ कि अब लोकतन्त्र बलियो बनाउनु पर्नेछ, देश बनाउनु पर्नेछ होइन। अब निर्वाचन भइसकेपछि अब देश बनाउनु पर्ने जिम्मेवारी छ, उहाँले त्यसरी कुरा गरिराख्नु भएको छ। अब यो एउटा पाटो छ भने सुरुमा त हामी झापा 5कै कुरा गरौँ न। झापा 5 किनभने एपी सेन्टर हो।
होइन त जस्तै त्यो भोट केपी ओलीले पनि झापामा हाल्नु भएन, बालेनले पनि हाल्नु भएन।
बालेनले पनि हाल्नु भएन,
फरक यो हो, केपी ओली भोट हालिसकेपछि मिडियासँग बोलेर जानुभयो, बालेन शाह चाहिँ नि नबोलिकन सट आएर रातो टेस्ला गाडी चढेर
जानुभयो। अब यहाँनिर मतदाताले, झापा 5का मतदाताले के भनेका छन् भन्ने प्रतिक्रिया झापा पुगिसक्नु भएको छ।
फेरि अहिले उहाँ झापा पुग्नु भएको छ अहिले।
झापा पुगिसक्यो, हेलिकप्टरमा जानुभयो, फर्किनुभयो।
मतलब केही निश्चित नेताहरूलाई चाहिँ अघि प्रमुखले पनि भन्दै हुनुहुन्थ्यो, हामीले केही निश्चित नेताहरूलाई हेलिकप्टर चढ्ने अनुमति दिएका थियौँ।
तर किन फर्कियो भन्ने प्रश्नमा उहाँले के भन्नुभयो, असुरक्षाको महसुस गरेर फर्किनुभयो। केही न केही छ भन्ने चाहिँ उहाँले साङ्केतिक रूपमा बताइराख्नु भएको छ।
अब झापा 5मा मतदाताहरूले के भने भन्दाखेरि मतदान त गरे, अब कसलाई गरे आफ्नो ठाउँमा छ। उहाँहरूको प्रतिक्रिया बडा विचित्रको छ कि प्रकाशजी, दर्शकहरूलाई झापा 5का मतदाताहरूको, झापा क्षेत्र नम्बर 5का उहाँहरू के भन्नुभएको छ भने हार्ने त हार्छ नै, जित्ने चाहिँ पक्का प्रधानमन्त्री बन्छ, जो जिते पनि प्रधानमन्त्री बन्छ, जित्नेलाई चाहिँ हामीले मत खसालेका छौँ।
कसको कसको? अँ, ए जो जिते पनि प्रधानमन्त्री।
बडा बाठो तरिकाबाट मतदाताहरूले प्रश्नको उत्तर दिइराख्नु भएको छ, प्रतिक्रिया दिइराख्नु भएको छ। भनिसकेपछि झापा 5मा 61% मत खसेको छ, अत्यन्तै इपिसेन्टर मानिएको छ। हामीले ग्राउन्ड जिरोबाट झापाबाट हामी दर्शकहरूलाई जानकारी पनि गराएका थियौँ। झापा 5 बालेन्द्र शाह र केपी शर्मा ओली, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ, त्यसै गरी मन्थरा चिमोरिया कङ्ग्रेसबाट लगायतका उम्मेदवारहरू यसमा प्रतिस्पर्धामा हुनुहुन्छ। अब कसले बाजी मार्छ त्यो आफ्नो ठाउँमा छ, जसले बाजी मार्ने भए तापनि मतपेटिकामा मत गइसकेको छ, अब गणना हुन बाँकी छ, आज रातिदेखि गणना हुने भनेर भनिएको छ। अब मतगणना सुरु भइसकेपछि अङ्कले फरक पार्छ, यो त संसदीय व्यवस्था हो, लोकतान्त्रिक व्यवस्था हो, जसले धेरै अङ्क प्राप्त गर्छ, मत प्राप्त गर्छ त्यही नै विजयी हुन्छ।
हो,
अब यो विजयी हुने प्रसङ्गमा को विजयी हुन्छ भन्दै गर्दाखेरि मतदाताको प्रतिक्रिया, जो विजय भए पनि नेपालको प्रधानमन्त्री बन्छ, चाहे त्यो बालेन विजयी हुनुहोस् अथवा चाहे त्यो केपी शर्मा ओली विजयी हुनुहोस्, दुई मध्ये एकजना त प्रधानमन्त्री हुने नै हो।
केपी शर्मा ओली।
यो खालको प्रतिक्रिया छ। अब के होला झापा 5को, यहाँबाट चर्चा गरौँ न त। अब
अब यसमा केही एक्जिट पोलहरू पनि आएका छन् नारायणजी, होइन? त्यो एक्जिट पोलहरू हेर्दाखेरि अब यहाँनिर चाहिँ कस्तो छ, हामी कहाँ रिसर्चको पनि समस्या छ क्या, कतिपयका आग्रहहरू मिसिएका हुन्छन् होइन, कतिपय चाहिँ नि अलिकति पूर्व तयारी कमजोर भएर गरिएकाहरू हुन्छन्। यसकारणले ती एक्जिट पोलहरूलाई नै म ठ्याक्कै सारा त लिन चाहन्न है, तर एक्जिट पोलले अलिकति सङ्केत चाहिँ नि बालेनजीको गरिरहेको देखिन्छ, हेर्नुहोस् होइन, बालेनजीको बारेमा धेरै चर्चा भएको देखिन्छ। तर सँगै भुल्न नहुने कुरा के छ भने केपी शर्मा ओलीको त्यो खाइखेली गरेको ठाउँ हो त्यो है, त्यस कारणले त्यहाँ उहाँ ज्यादै कमजोर हुनुहुन्छ, अत्यन्तै कमजोर हुनुहुन्छ, यो भन्नु पनि बडा गाह्रो छ। किनभने कतिपय कुराहरूको सन्दर्भलाई चाहिँ तपाईँले धेरै सन्दर्भसँग जोडेर हेर्नुपर्छ। निश्चित रूपमा बालेनजीको सन्दर्भमा हाई साउन्ड छ त्यहाँनिर, यति ठुलो साउन्ड छ, यति ठुलो साउन्ड छ कि त्यो भनिसाध्य छैन।
झापा 5मा धेरै ठुलो साउन्ड छ।
तर अब समस्या के छ, ती वास्तवमै जो बोल्ने मानिसहरू छन् ती झापा 5 का मतदाता हुन् कि होइनन्, यो चाहिँ बडा समस्या छ।
ती मतदाता हुन् त?
यदि हुन् रहेछन् भने त बालेन शाहजीको जित निश्चित छ, होइन रहेछन् भनेदेखि त केपी शर्मा ओली पुरानो खेलाडी हो, उहाँलाई त्यहाँका ढुङ्गा माटो वन बुट्यान बाटो सबैले चिन्दछन्, त उहाँले पनि त चुप लागेर त बस्नु भएको छैन।
पक्कै पनि केही खेल त खेल्नु भएको छ। ठिक छ, राजनीतिक खेल एउटा
तर अब मतपेटिकामा त्यो मत सुरक्षित भइसकेका हुनाले
छ या छैन त्यो भन्न सकिने अवस्था छैन,
सकिने अवस्था छैन। अब यसरी गरेर अब फलानुले जित्छ भनेर यसै गाईकी त्रिशुल गर्ने स्थिति छैन।
प्रिडिक्सन गर्ने अहिले सम्भावना छैन, तर जति पनि देखिएका छन् त्यसमा
सामान्यत भन्दाखेरि त्यहाँ केपी शर्मा ओली जित्नुहुन्छ भनेर भन्नुपर्ने हो सामान्यत, तर केपी शर्मा ओली जित्नुहुन्छ भनेर भन्न नसक्नु भनेको मतलब नै उहाँ कमजोर हुनुहुन्छ भन्ने कुरा हो नारायणजी।
भन्नुपर्ने। राष्ट्रपतिले जुक्ति लगाएपछि संविधान जोगिँदै यसरी सम्भव भएको निर्वाचन अहिले हामी जुन चर्चा गरिराखेका छौँ, जसलाई जुक्तिले बनेको अन्तरिम सरकारलाई असंवैधानिक र संसद विघटन पछिको विघटित संसदबाट संसद पुनर्स्थापनासम्मका मुद्दा उठाउने दलहरू अहिले तिनै दलहरू चुनावी प्रतिस्पर्धामा होमिँदै गर्दा र विशेष गरेर संसद पुनर्स्थापनाको माग उठाइरहेको नेकपा एमालेका केपी शर्मा ओली क्षेत्र नम्बर 5बाट चुनाव लड्दै गर्दा र भक्तपुरमा आएर आफूले मतदान गर्दै गर्दा मतदान गरिसकेपछि कस्तो प्रतिक्रिया दिनुभयो प्रकाशजी? अब उहाँको त्यो प्रतिक्रिया हामी सुन्छौँ, त्यसपछि फेरि आउनेछौँ।
शान्ति सुव्यवस्था कायम गर्नुपर्नेछ, वापस गर्नुपर्नेछ र जनतालाई आश्वस्त बनाउनु पर्नेछ कि देशमा शान्ति सुरक्षाको स्थिति ठिक छ, जनता निर्भय वातावरणमा बिना भय बिना डर त्रास हिँड्न सक्छ, आफ्नो पेसा व्यवसाय कारोबार क्रियाकलाप सञ्चालन गर्न सक्छ भन्ने कुरा यो कायम हुनुपर्छ।
जित्ने हार्ने हो कि हाम्रो हो कि हार्ने भनेर इन्फर्मल्ली सोधेको मात्रै। ल त्यो तिम्रो पर काम लाग्छ नि भन्ने मलाई। होइन होइन, फोहोर त काम लाग्छ, त्यो त नगर्ने फेरि समानुपातिक त हुने भयो, प्रत्यक्षमा पनि दिँदैछ भन्ने कुरा। के सुन्न
अर्को कुरा, यस निर्वाचनले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ र राजनीतिक क्रियाकलाप हिंसात्मक
हुन्छ, हस् धन्यवाद। त्यही अब हामी गएको ठाउँमा त त्यही कहाँ हुन्छ के हो भन्ने थाहा
प्रवृत्तिहरूलाई नियन्त्रण र अन्त्य गर्ने महत्त्वपूर्ण योगदान गर्नुपर्दछ र महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि भरसक बहुमत ल्याउँछ।
गएको ठाउँमा त त्यही।
एमाले कथमको जाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ? तपाईँको क्षेत्रलाई लिएर कसरी भन्नुहुन्छ? तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ?
पार्टीले प्रधानमन्त्री भन्न भनेको।
लोकतन्त्रको पुनर्स्थापना गर्नु छ, शान्ति सुरक्षा भयरहित वातावरणमा जनता बाँच्नु पर्ने बनाउनु पर्नेछ र जुन परिस्थितिको सामना गर्दै उहाँ अहिले उहाँको अभिव्यक्तिहरू आइराखेका छन्, आइराखेको छ, आएको छ र मतदान भइसकेको छ र केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिएर त्यो प्रतिस्पर्धामा हुनुहुन्छ र त्यहाँ 23वटा दलहरू प्रतिस्पर्धामा छन् र निर्वाचनपछि बन्ने सरकारको नेतृत्व अब एमाले गर्छ भनेर उहाँ अभिव्यक्ति पनि दिनुभएको छ र त्यसको नेतृत्व म गर्छु पनि भन्नुभएको छ, पार्टीले मलाई खटाएको छ पनि भन्नुभएको छ। यी कुराहरू छन् उहाँले मतदानपछि दिएका अभिव्यक्ति। प्रकाशजी, साँच्चै भन्ने हो भने केपी शर्मा ओलीका लागि अहिलेको निर्वाचन निकै चुनौतीको निर्वाचन बन्न पुगेको छ। यसभन्दा अघिका निर्वाचनभन्दा यो निर्वाचन उहाँलाई हामीले पनि पहिला कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो, पहिलाभन्दा अलिकता म अलिकता धेरै मेहनत गर्नु परेको छ।
अझै मेहनत गरेको छु भन।
सो त्यसकारण चाहिँ यो सबै कुराले गर्दाखेरि यो निर्वाचन झापा 5 का लागि, केपी शर्मा ओलीका लागि र एमालेको लागि चाहिँ निकै चासो र आम देशवासीका लागि पनि निकै चासोको विषय बनेको अवस्था छ।
झापामा चाहिँ नारायणजी जस्तै झापा 5 कै अब प्रसङ्ग त्यही आइरहेको छ, त्यहाँ 1,06,000 मत खसेको छ नारायणजी, 6,000।
1,06,000
उहाँले अस्ति के भन्दै हुनुहुन्थ्यो हामीलाई, खसेको मध्ये आधा मत।
मतको आधा मत म प्राप्त गर्छु भनेको
तर हामीले उहाँलाई एउटा तथ्याङ्क दिएका थियौँ, तपाईँको निर्वाचन क्षेत्रमा महिला मतदाताहरू निर्णायक छन् भनेर। उहाँले फेरि त्यहाँ पनि छाती पिटी राख्नु भएको थियो कि मेरै पक्षमा आउँछ त्यो मत भनेर, त्यो उहाँको कुरा रहेको छ।
भनेको अहिले चाहिँ 53,000 मत चाहिँ केपी शर्मा ओली
मतलब 1,63,369 मतदातामा 1,06,000 मत त्यहाँ खसेको छ, मत त खसेको छ, मत खसेको छ।
मतदाता खसेको छ, मत त खसेको छ।
अब कसको पक्षमा खसेको छ त्यो थाहा छैन। यो मत भनेको करिब 65.11% हाराहारी हो भन्ने आएन। अहिले तपाईँ 61 भन्दै हुनुहुन्थ्यो, 65.11% मत खस्यो भन्ने आयो कुरा।
61
र त्यो मतले कसलाई जिताउनेछ, करिब 65% मत भन्ने कुरा चाहिँ यसै भन्न सकिन्न, किनभने त्यो मत परिणामले धेरै कुराहरू देखाउँछ, मत कसरी खसेको छ, कति खसेको छ, कुन क्षेत्रको भन्ने कुरा। र धेरैजसो ठाउँमा मत चाहिँ नि शान्तिपूर्ण तवरबाट मतदान भएको छ नारायणजी। अब यो अलिकति कुरा हामीले गर्नुपर्छ, जस्तै झापापछि अर्को एपिसेन्टर भनेको सर्लाही हो होइन, सर्लाहीको पनि 4 होइन त, त्यो बडा
सर्लाही हो। 4 क्षेत्र नम्बर 4 नेपाली कङ्ग्रेसका सभापति।
महत्त्वपूर्ण ठाउँ हो नि त त्यो होइन। त्यो पनि फेरि कस्तो बोर्डरसँग जोडिएको भनेको इन्डियाको बोर्डरसँग जोडिएको
सीमावर्ती क्षेत्र।
क्षेत्र होइन। एक त त्यो जिल्ला नै छुन्छ, दोस्रो त्यो निर्वाचन क्षेत्र त मजाले छुन्छ, त्यति ठाउँ। अर्को भाषागत समस्या, त्यहाँ गगनजीले बोल्दाखेरि धेरैचोटि बोलेको मैले सुन्दै थिएँ, मलाई भाषाको समस्या परिरहेको छ यहाँ भनेर, त्यो हामीले महसुस पनि गऱ्यौँ। त्यहाँको स्थानीयहरूले बोलेको भाषा सहज रूपमा बुझ्नको लागि चाहिँ तपाईँ हामी पहाडियालाई, उहाँहरूको भाषामा पहाडियालाई अलिक कठिनै थियो।
स्थानीय भाषा।
गगनजीलाई पनि त्यही समस्या परेको हुन सक्दछ। उहाँ पनि आफूले आफूलाई भोट हाल्नु पाउनु भएन नारायणजी, उहाँले पनि काठमाडौँ आएर भोट हाल्नुभयो मैती देवीमा होइन, भोट हाल्नुभयो, आमा बुवाको आशीर्वाद लिनुभयो होइन, सगुन खानुभयो, मत हाल्नुभयो, तुरुन्तै सर्लाही फर्कनु भयो गगनजीले पनि। अब धेरै मान्छेलाई लागिरहेको छ त्यहाँ चाहिँ नि दुई दुई पटक जितिसकेको पात्र हो अमरेश कुमार सिंह, र त्यहाँ निर्णायक मत भनेको शिवपूजन राय यादवको छ, उनसँग 10 देखि 14 हजार मत सुरक्षित छ भन्छन्।
अमरेश सिंह।
अब यहाँ मानिसले आफ्नो परिवारको जिम्मा लिन सक्दैन, तर उहाँसँग 10,000 मत सुरक्षित छ भन्दा म चकित छु, कसरी होला त्यो मान्छेले कसरी त्यो मत होल्ड गरेको होला भनेर। यद्यपि त्यहाँ त बलियो गरी थियो नि त त्यो धारणा, सबै मान्छेले खै शिवपूजनले के गर्छन् हेरौँला, त्यसपछि थाहा हुन्छ भनेर। अब थाहा छैन, अब त्यो मत कता गयो, त्यो मत कता जानेछ थाहा छैन। तर गगन थापा त्यहाँ प्रतिस्पर्धी हुनुहुन्छ, अमरेश कुमार सिंह प्रतिस्पर्धी हुनुहुन्छ। अब उहाँ त डिफेन्डिङ च्याम्पियन हो नि त अमरेश कुमार सिंह, उहाँलाई उहाँ गगन थापाले च्याम्पियन होइन, दुई पटकको च्याम्पियनलाई उहाँले त्यहाँ गएर चुनौती दिनुभएको छ।
लगातारको डिफेन्डिङ च्याम्पियन।
त अब मत खसिसकेपछिको स्थिति के हुनेछ थाहा छैन, तर मतदान गरिसकेपछि गगन थापाको मुहार हँसिँदै थियो, हँसिँदै थियो। उहाँले पनि त्यहाँ सम्बोधन गर्नुभएको छ, थोरै कुराहरू बोल्नु भएको छ। नेपाली कङ्ग्रेसको सभापति पनि हो, यस मानेमा पनि उहाँले बोल्नुपर्ने हुन्छ होइन। कङ्ग्रेसकै पूर्व सभापति शेरबहादुर देउवा यसपटक नेपालमा हुनु भएन, उहाँ सिङ्गापुर हुनुहुन्छ। उहाँको आफ्नो पुरानो गाउँ डडेलधुराको रुवा खोला, अघि मैले न्युज रिपोर्ट पढ्दै थिएँ कि त्यहाँ उत्साह देखिएन देउवा नहुँदाखेरि भनेर आएको छ है। त अब वर्तमान सभापति त गगन थापा हुनुहुन्छ, त उहाँ काठमाडौँ पनि मत हाल्नुभयो, सर्लाहीको आफ्नो निर्वाचन क्षेत्रमा पनि उहाँ पुग्नुभयो। त उहाँ पुगिसकेपछि र मतदान गरिसकेपछि उहाँको अभिव्यक्ति पनि महत्त्वपूर्ण कुरा हो, किनभने चुनाव दोस्रो भएको खण्डमा चुनावमा हामी सरकारमा जाँदैनौँ भन्ने उहाँको स्पष्ट अभिव्यक्ति रहेको छ। यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ, किनभने पहिलो हुने दललाई सरकार चलाउन दिनुपर्छ, यो संसदीय लोकतन्त्रको मूल मान्यता हो भनेर उहाँले स्पष्ट अडान लिएको, उहाँले उपसभापति विश्वप्रकाश शर्माले यो लिएको म देख्दैछु। त्यसकारण पनि म अलिकति निहालेर हेरिरहेको छु नारायणजी, र उहाँले मतदान गरिसकेपछि बोलेको कुरा यसकारण पनि सुन्न जरुरी छ जस्तो लाग्छ मलाई।
अब गगन कुमार थापा मतदान गरिसकेपछि उहाँले के अभिव्यक्ति दिनुभएको थियो त्यो तपाईँहरूलाई देखाउनेछौँ, त्यसपछि फेरि आउनेछौँ।
अगाडि गएकै क्यामेराहरू
ल सुरु गर्नु।
चाबी मसँग छैन, मिलनसँग छ।
कसैले के सोध्नु सोध्नु?
इन्दु दिदीसँग पनि हुन्छ।
एकदमै खुसी लागेको छ। म पहिलो पटक, यो मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीका उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु म। र त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपमा उम्मेदवार म आफै थिएँ। र अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदै भयो, यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँको मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचेत सिन्हालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरिकन एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लाग्यो।
जस्तो सभापतिज्यू, तपाईँको यति बेला निर्वाचन क्षेत्र जुन ठाउँमा भइरहेको छ, तपाईँ उम्मेदवार रहनुभएको त्यो ठाउँमा झडप भयो भनेर यति बेला खबर आएको, कुनै जानकारी पाउनु भएको छ तपाईँ?
मैले बाटोमा आउँदै गर्दाखेरि थाहा पाएको र त्यहाँ स्थानीय साथीहरूसँग कुराकानी गरेँ। दुईवटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै उहाँहरू बसेर त्यसलाई बसेर छलफल गरिसक्यो भनेर भन्नुभएको छ।
मतगणना रोकियो भन्ने
मैले प्रशासनको साथीहरूलाई पनि हिजो भनेको छु कि योभन्दा अगाडि यो निर्वाचन क्षेत्रको बारेमा जस्तो खालको ट्र्याक रेकर्ड भएको भए तापनि यो पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा त्यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलो पटक हो तपाईँ यहाँ आइसके पछाडि यो एकदमै सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कतै कुनै झडपको घटना भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेला प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन प्रोभोक हामीहरू भनिकन त्यसलाई राखेर आज पनि म त्यो हुन दिन्न। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने पनि हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामी हुनुपर्छ।
जस्तो मतदातासँग आज बिहानैबाट तपाईँको त काठमाडौँ 4 भेटिरहनु भएको होला, अब तपाईँ एकछिनपछि प्लेनको टिकट ठोकेर पनि भनिरहनु भएको छ, त्यहाँ गएर भेट्ने होला। मतदाताले के भनिरहेका छन्, कुनै कुरा बुझ्ने प्रयास गरिरहनु भएको छ?
मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि अहिले एकछिन आउँदै जतिजना भेटेँ मैले मैतीदेवी बुथमा, उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको दुई तिनजना भेटेँ मैले, यसपल्ट तपाईँको ठाउँमा सजिललाई मत हाल्दैछ भनेर भन्नुभयो। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै धेरै, सर्लाहीको 4 नम्बर वार्डमा चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव भने प्रत्येक दिन मैले कति अनुरोध गरेँ यहाँबाट साथीहरू नआइदिनु भनेर, तर प्रत्येक दिन 10जना 12जना साथी, कहिले बुढानीलकण्ठको, कहिले यता चाबेलको, कहिले मैतीदेवीको, कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। त्यो मलाई खुसी पनि लाग्यो। यो त मैले आर्जन गरेको कुरा हो। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि हो, त्यो क्षेत्र हेर्न आउनुभएको छ, गगन दाइको ठाउँमा कस्तो भइरहेको छ भनेर आउनुभएको छ, चिन्ता गरेर राख्नुभएको छ।
कति मतदाता रिसाउनु पनि भएको होला।
मैले उहाँहरूलाई कुरा भनेको छु कि म त परिवार बढाउन गएको, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो, म यहाँबाट छोडेर गएँ भनेर म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन भाष्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कहिलेकाहीँ कि हाम्रा कति कमजोरीहरू हुन्छ, हामीले सच्याउनुपर्छ। नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जाने जान पाउनुपर्छ। एउटा कुरा त्यो हो। मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक थियो। मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्केँ, यहीँको हावापानीमा, यहीँको राजनीति पनि गरेँ। त्यसै मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि यो 15-20 दिन भयो यहाँको बसाइमा। अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी रहन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ। मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने नहुने म कल्पना पनि गर्न सक्दिनँ। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई त्यो बल प्रयोग गर्नुपर्छ भनेर भन्ने कुरा कल्पना पनि गर्न सकिनँ कि। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर भए पनि त्यो मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्षमा बरु अरबौँ पैसा लागोस्, बरु काटौँ, मन्त्रालय कतिवटा काट्ने हो काटौँ, के गरौँ भनेर नराख्ने कुरा म कल्पना गर्न सकिनँ। मैले त्यहाँ गएर के देखेर आएँ भने मान्छे अहिले पनि यस्तो अवस्थामा पनि बसिरहेको रहेछ भन्ने कुरा मेरो लागि चाहिँ त्यो एकदमै सकिएन। म एज अ पोलिटिसियन मेरो लागि थाहा थिएन भनेर भन्ने कुरा पनि आफ्नो ठाउँमा लज्जाको विषय हो। जान्थेँ म, घुम्थेँ गर्थेँ, बेला बेलामा जान्थेँ, तपाईँहरूको लागि राजमार्ग यात्रा गरेको, तर त्यतिखेर त्यसलाई त बाहिरबाट हेरिन्थ्यो।